दमको मुख्य लक्षण भनेको चाहिँ श्वासमा हुनु हो, सास फेर्न अप्ठ्यारो हुनु हो। यो चाहिँ सुरुवातको फेजमा सुरु हुँदाखेरि चाहिँ गह्रौँको काम गर्दाखेरि, अलिकति भारी उचाल्दाखेरि, उकालो चढ्दाखेरि समस्या देखिन्छ। त्यसै गरी दम चाहिँ दीर्घ रोग हुँदै गयो, बढ्दै गयो भन्यो भने चाहिँ आफ्ना सामान्य घरका कामहरू गर्दाखेरि पनि श्वासमा हुने, सामान्य चिसो लाग्दाखेरि या रुगाखोकी लाग्दाखेरि पनि श्वासमा बढेर आउने, कसैलाई त बस्दा बस्दै पनि स्यास्या हुने, छातीबाट घ्यार घ्यार आवाज जुन आउँछ त्यो चाहिँ बढी आउने भयो भने चाहिँ यसलाई हामीले दम भन्ने गर्दछौँ। दम पनि विभिन्न प्रकारका हुन्छन्। मुख्य रूपमा छातीमा हुने दम रोग हेऱ्यौँ भने चाहिँ हामीले मुख्य रूपमा दुई किसिमका दम रोगहरू देख्ने गर्छौँ सबभन्दा धेरै। एउटा सिओपिडी भन्ने दम हुन्छ जुन विशेष गरी धुम्रपान र वायु प्रदूषण यो दुईटाको कारणले हुने दमलाई चाहिँ हामीले सिओपिडी दम भन्ने गर्दछौँ। त्यसै गरी कम उमेर समूहका मानिसहरूलाई हुने एस्थमा दम पनि एक किसिमको दम रोग हो जसले चाहिँ सानो कम उमेर भएका मानिसहरूलाई चाहिँ प्रभावित गर्दछ। खासै दम रोग लाग्नुमा चाहिँ मौसम को चाहिँ कुनै रोल छैन। दम रोग चाहिँ जुनसुकै मौसममा पनि हुनसक्छ, तथापि जाडो मौसममा चाहिँ दम भएका बिरामीहरूलाई बढी समस्या हुने, दमको मात्रा बढेर आउने र अरू मौसमहरूमा अरू बेलाहरूमा नर्मलै भइरहेका मानिसहरूलाई पनि जाडोमा विशेष त विभिन्न खाले छाती सम्बन्धी सङ्क्रमणहरू भएर विभिन्न खाले यो वायु प्रदूषणको मात्रा पनि जाडो महिनामा बढी भएको हुनाले चाहिँ दमको प्रकोप बढी देखिने गरिएको हो। र सिओपिडी र एस्थमा दम यो दुई किसिमको दम जुन मैले भने, यो दुईटाको बारेमा हेर्नु पर्दाखेरि चाहिँ हामीसँग सिओपिडी बारे दमको बारेमा चाहिँ तथ्याङ्क नै उपलब्ध छ, जसमा चाहिँ नेपालमा करिब करिब 10% मानिसहरूलाई चाहिँ सिओपिडी दम भएको पाइएको छ। विभिन्न किसिमका एलर्जी भएका मानिसहरूलाई चाहिँ यो दमको प्रकोप बढी देखिने गरिएको छ। र केही केसहरूमा चाहिँ हामीले पेसागत जोखिमबाट हुने एस्थमा पनि हुन्छन् विभिन्न किसिमका, वा वायु प्रदूषणका कारण मात्र पनि चाहिँ एस्थमा दमको प्रकोप नै बढ्ने पनि हुनसक्छ। त्यसैले एस्थमा दमका कारणहरू मुख्य रूपमा यी नै हो। मुख्य रूपमा जाडोमा अलिकति एउटा त दमका बिरामीहरूलाई चिसो हावाले छिटो असर गर्दछ। चिसो हावा हाम्रो सास फेर्ने नलीमा गयो भने त्यसले सास फेर्ने नलीको जुन आकार हुन्छ त्यसलाई अलिकति साँगुरो बनाइदिन्छ, ब्रोन्कोस्पाजम भन्छौँ। त्यसले गर्दा दमको प्रकोप बढी हुन्छ, एउटा कारण भयो। दोस्रो कारण चाहिँ यो जाडो महिनामा विभिन्न छाती सम्बन्धी सङ्क्रमणहरू, स्पेसली भाइरल इन्फेक्सनहरू, इन्फ्लुएन्जा जुन भन्छौँ हामीले, या इभन रुगा खोकीको प्रकोप र विभिन्न अन्य सङ्क्रमणहरूको सम्भावना बढी हुन्छ। र हामी जाडो महिनामा धेरैजसो घरभित्रै बस्ने, अलिकति चाहिँ भेन्टिलेसनको समस्या पनि हुने गरेको हुनाले चाहिँ सङ्क्रमण एकबाट अर्कोमा सर्न सक्ने सम्भावना बढी हुन्छ। त्यसका साथसाथै जाडो महिनामा चाहिँ वायु प्रदूषणको मात्रा पनि अलिक बढी हुन्छ। यो चिसो हावा चाहिँ जमिनको नजिकै सेटल हुन्छ र यो प्रदूषित हावा चाहिँ जमिन मुनि सेटल भएपछि चाहिँ यो प्रदूषणबाट हुने असरहरू चाहिँ बढी देखिने गरिएको छ। त्यसमाथिबाट यो धुम्रपान गर्ने मानिसहरूले पनि जाडो महिनामा चाहिँ अलि बढी धुम्रपान गर्ने देखेको छ। त्यसै गरी जाडोमा हामी विभिन्न खाले चाहिँ धुवाँ निस्किने हिटरहरूको प्रयोग गर्छौँ, जसबाट पनि दमको समस्या बल्झिन सक्छ। हामीले हेऱ्यौँ भने चाहिँ जाडो महिनामा मात्र दम देखिने समस्या पनि धेरै मानिसहरूमा हुन्छ। यसको मुख्य कारण भनेको चाहिँ एस्थमा भन्ने जुन दम हुन्छ यो अलिकति सिजनल हुन्छ, कुनै सिजनमा बढ्ने कुनै सिजनमा घट्ने हुनसक्छ र विशेष त जाडो मौसममा चाहिँ यसको प्रकोप चिसो हावाको कारणले र मैले अघि भने जस्तै वायु प्रदूषण अन्य कारणहरूले गर्दा बढी देखिन सक्छ। जुन हामीले कोइला बाल्ने या चारकोल बाल्ने या विभिन्न किसिमको ब्रिकेटहरू बाल्ने या चाहिँ दाउरा नै बालेर जुन हामी घरभित्र बस्छौँ या मक्कल बाल्ने जुन चलन छ त्यसबाट निस्किने धुवाले चाहिँ दमका बिरामीहरू र इभन सामान्य मानिसहरूलाई, दम नभएका बिरामीहरूलाई पनि चाहिँ असर गर्न सक्छ। मुख्य रूपमा जुन इलेक्ट्रिक हिटर र ग्यास हिटरहरू छन् त्यसले चाहिँ सास प्रश्वासको समस्या धेरै ल्याउँदैन। तथापि धेरै लामो समय हिटरको अगाडि बसेका मानिसहरूलाई विभिन्न खाले नाक सुक्खा हुने, खोकी, कसै कसैलाई खोकी बढ्ने र विशेष त चाहिँ विभिन्न खाले दुर्घटनाहरू भएका सुन्छौँ हामीले। ग्यास लिक भएर हुने दुर्घटना या इलेक्ट्रिक हिटरको केसमा पनि इलेक्ट्रिसिटीको सर्ट सर्किट भएर हुने दुर्घटनाहरू भए तापनि यसले सास प्रश्वास सम्बन्धी समस्या चाहिँ ल्याउँदैन। मुख्य रूपमा यसमा चाहिँ हामीले हेर्नु पर्दाखेरि जाडो महिनामा हामीले दमलाई चाहिँ एउटा के बुझौँ भन्दाखेरि विशेष त सिओपिडी दमलाई चाहिँ हामीले हुनबाटै रोक्न सक्छौँ। यसबाट बच्नको लागि धुम्रपान को लतलाई त्याग्नुपर्ने या लाग्दै नलाग्ने, वायु प्रदूषणको मात्रा कम गर्ने, घरभित्र चाहिँ धुवाँ आउने हिटरहरू विशेष त झ्यालढोका बन्द गरेर प्रयोग नगर्ने, मुख्य रूपमा जाडो महिनामा अलिकति फ्लुइडको मात्रा या झोल पदार्थहरू बढी खाने, स्वस्थकर खाना खाने र रेगुलर व्यायाम गर्ने। यो गरियो भने चिसोबाट दम बिरामीहरूलाई हुने समस्या बढ्न सकिन्छ। विशेष गरी दम भएका बिरामीहरूले आफ्नो इनहेलर औषधि जुन प्रयोग गर्नुहुन्छ त्यसको नियमित प्रयोग गर्ने, दीर्घ सास प्रश्वासका रोगीहरू र अन्य रोगीहरूले पनि विभिन्न खाले सङ्क्रमणबाट बच्ने भ्याक्सिनहरू, भाइरल इन्फेक्सनका भ्याक्सिनहरू अभाइलेबल छन्, ती भ्याक्सिनहरू लगाएर विभिन्न खाले सङ्क्रमणहरूबाट बच्न सकिन्छ। मुख्य रूपमा अब मैले अघि नै भने जाडो महिनामा विशेष त विभिन्न खाले भाइरसहरू को प्रकोप चाहिँ बढी हुन्छ। यसमा पनि विशेष गरी राइनो भाइरस या एडिनो भाइरस या इन्फ्लुएन्जा भाइरस, यस्ता खाले भाइरसहरू जसले चाहिँ हाम्रो सास प्रश्वासको मा चाहिँ मुख्य रूपमा असर गर्छ या छातीमा सङ्क्रमण गर्छ वा घाँटीमा सङ्क्रमण गर्छ या पटक पटक रुगा लाग्ने समस्या गराउन सक्छ र यसले गर्दाखेरि नै खोकी बढ्ने। मुख्य रूपमा त सामान्य रुगाखोकी लागेको छ भने त्यसको समयमा उपचार गराउनुहोस् र सामान्य रुगाखोकीलाई त घरेलु उपचारबाटै ठिक हुन सकिन्छ। विशेष गरी एन्टिबायोटिकको प्रयोग गरिहाल्नुपर्ने देखिँदैन। हाम्रोमा सामान्य रुगाखोकी लाग्ने बित्तिकै एन्टिबायोटिकको प्रयोग गर्ने चलन बढिरहेको छ। अझ चिकित्सकलाई नजचाइकन फार्मेसी औषधि पसलमा गएर विभिन्न खाले एन्टिबायोटिकहरू प्रयोग गर्ने चलन देखिएको छ। यसलाई निरुत्साहित गर्नु जरुरी छ। सामान्य घरेलु तातो चाहिँ कुराहरूको सेवन गरेर, तातो झोल पदार्थहरूको सेवन गरेर, विभिन्न खाले स्टिम लिएर चाहिँ यसबाट बच्न सकिन्छ सामान्य रुगाखोकीलाई। तर रुगाखोकी बिग्रिएको छ, ज्वरो धेरै आइरहेको छ, 5-7 दिनभन्दा बढी रुगाखोकी आइरहेको छ, सास फेर्नमा समस्या भइरहेको छ भने तुरन्त स्वास्थ्य संस्थामा गएर जाँचहरू गराएर चिकित्सकसँग परामर्श गरेर समयमा औषधिको प्रयोग गर्नुपर्ने र सिभियर इन्फेक्सन भएको खण्डमा त एन्टिबायोटिकको पनि प्रयोग गर्नुपर्छ। तर एन्टिबायोटिकको प्रयोग गर्दाखेरि पनि चिकित्सकसँग परामर्श गरेर मात्र प्रयोग गर्नु चाहिँ जरुरी छ।